नमस्कार सम्पूर्ण साथीहरूमा नेपाली शेयर बजार च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
सधैँ जस्तै नेपाली शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू र नयाँ नयाँ आइपिओहरू खुल्न लागेको जानकारी लिएर आउने क्रममा आज पनि हामीहरूले फेरि झापा इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने मिति तय गरेको जानकारी लिएर आइपुगेका छौँ। यो कम्पनी कस्तो छ, यसको वित्तीय अवस्था कस्तो छ भन्ने कुराको जानकारी हामीहरूले आज यस भिडियोमा दिनेछौँ र यी र यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई फलो भने गर्दै गर्नुहोला। र अब लागौँ झापा इनर्जी लिमिटेडले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ। कम्पनीले यही भदौको 20 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ भने यसको भदौको 24 गतेसम्म आवेदन दिन सकिनेछ भने त्यसैगरी यदि रीतपूर्वक भदौको 24 गतेसम्म आवेदन पुरा आइपुगेन भने चाहिँ असोजको 3 गतेसम्म आवेदन दिन सकिनेछ। यद्यपि आजभोलि आइपिओमा ओभर सब्सक्राइब हुने हुँदा यो चाहिँ हुन सक्दैन। त्यसैले हजुरहरूले भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म आवेदन दिइसक्नुहोला। र साथै यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने कुराको जानकारीतर्फ लागौँ। यसले पहिलो चरणमा स्थानीय बासिन्दा तथा विदेशमा बसेर रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमध्ये 3,80,190 किता स्थानीय बासिन्दाहरूको लागि र विदेशमा बसेर रोजगार गरिरहेकाहरूको लागि चाहिँ 57,029 किता चाहिँ यसले बाँडफाँड गरिसकेको छ भने त्यसै गरी म्युचुअल फन्डको लागि 28,514 किता र कम्पनीको इम्प्लोइहरूको लागि चाहिँ 11,406 किता चाहिँ बाँडफाँड गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा चाहिँ 4,73,336 किता साधारण सेयर चाहिँ निष्कासन गर्न लागेको हो। यही 4,73,336 किताको लागि चाहिँ भदौको 20 गतेदेखि आइपिओ निष्कासन गर्दैछ भने यसमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतममा चाहिँ यसको 5,000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। र तर आवेदन चाहिँ मात्रै 10 किता आवेदन दिँदा हुन्छ, किनभने धेरै सब्सक्राइब हुने हुँदाखेरि चाहिँ अब त्यो धेरै पैसा होल्ड गराउनुको चाहिँ औचित्य रहँदैन। यसैले यो झापा इनर्जी लिमिटेडको आइपिओमा चाहिँ न्यूनतम 10 किता आवेदन दिँदा हुन्छ। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि चाहिँ क्रेडिट रेटिङ चाहिँ कति पाएको छ त भन्ने सन्दर्भमा चाहिँ यसलाई चाहिँ ICRA NP issuer rating single B- प्रदान गरेको छ। यो चाहिँ क्रेडिट रेटिङ चाहिँ यस्तो प्राप्त गरेको छ भने यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्ने चाहिँ क्रेडिट रेटिङ प्राप्त गरेको छ। र यो कम्पनी कस्तो कम्पनी हो भन्दाखेरि चाहिँ यसले चाहिँ 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजना यसले चाहिँ उत्पादन गरिरहेको छ। यो कम्पनीले चाहिँ 10 मेगावाटको चाहिँ यो सोलर प्लान्ट राखेर चाहिँ विद्युत उत्पादन गरिएको छ भने यसको अनुमानित लागत चाहिँ 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागतको कुरा गर्ने हो भने चाहिँ 8 करोड 79 लाख रुपियाँ रहेको छ। र यो आयोजनाको विद्युत अनुमति पत्र भनेको अझै 22 वर्ष बाँकी छ भने यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको 9.55 वर्ष र प्रोजेक्टको 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 13.46 वर्ष र प्रोजेक्टको चाहिँ 15.66 वर्ष रहेको छ। यो कम्पनीको नाम भनेको झापा इनर्जी लिमिटेड हो भने चाहिँ यसको रजिस्टर ठेगाना भनेको बिर्तामोड वडा नम्बर 4 झापामा रहेको छ यसको रजिस्टर कार्यालय। त्यसै गरी यसको कारोबार गर्ने मुख्य स्थान भनेको चाहिँ रजिस्टर कार्यालय बिर्तामोड वडा नम्बर 4 झापा तथा सौर्य ऊर्जा उत्पादन केन्द्र शिवसताक्षी नगरपालिका वडा नम्बर 4 मा रहेको छ। र यस कम्पनीले चाहिँ झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4 मा 10 मेगावाट क्षमताको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजना शिवसताक्षी झापा निर्माण गरी सञ्चालन गरिरहेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन कसरी दिने भन्ने सन्दर्भमा चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरू साथै सिडिएससी क्लियरिङले चाहिँ तयार गरेको यो मेरो सेयर जुन यो एप्लिकेसन छ यसबाट पनि आवेदन दिन सकिनेछ। यो मेरोसेयर.cdsc.com.np बाट आवेदन दिन सकिनेछ भने यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। र यो कम्पनीको वित्तीय अवस्था चाहिँ कस्तो छ त? कम्पनीले आह्वान पत्रमा प्रस्तुत गरेको यो नेटवर्थ सम्बन्धी विवरण चाहिँ कस्तो छ त? यो कम्पनीको प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने 2078-79मा 11 पैसा, 79-80मा चाहिँ 23 पैसा र 80-81मा चाहिँ 50 पैसा छ भने त्यसै गरी अपरिष्कृत विवरण यो चैत्र मसान्तसम्मको कुरा गर्ने हो भने 4 रुपियाँ 72 पैसा र प्रक्षेपित विवरणको कुरा गर्ने हो भने आगामी 3 वर्ष 2083-84 मा चाहिँ 9 रुपियाँ 30 पैसा पुर्याउने प्रक्षेपण गरिएको छ भने त्यसै गरी यसको प्रति सेयर नेटवर्थको कुरा गर्नुहुन्छ भने चाहिँ 78-79 मा 98 रुपियाँ 70 पैसा, त्यसै गरी 79-80 मा 99 रुपियाँ 93 पैसा र 80-81 मा 100 रुपियाँ 12 पैसा चाहिँ यसको प्रति सेयर नेटवर्थ छ भने यो चैत्र मसान्तसम्मको अपरिष्कृत विवरणमा चाहिँ 95 रुपियाँ 40 पैसा मात्रै चाहिँ यसको प्रति सेयर नेटवर्थ छ भने प्रक्षेपित विवरणको कुरा गर्ने हो भने चाहिँ 2081-82 मा 93 रुपियाँ 84 पैसा, त्यसै गरी 82-83 मा 103 रुपियाँ 7 पैसा र 83-84 मा चाहिँ 112 रुपियाँ 34 पैसा पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ। यस्तो किसिमको चाहिँ यसको नेटवर्थ छ भने सञ्चित नाफा नोक्सानको कुरा गर्ने हो भने चाहिँ आर्थिक वर्ष 2083-84 सम्म चाहिँ 4,69,07,000 रुपियाँ बराबर चाहिँ सञ्चित नाफा गर्ने यसको प्रक्षेपण छ। यस्तो किसिमको वित्तीय अवस्था रहेको यो कम्पनी झापा इनर्जी लिमिटेडले यही आउँदो भदौको 20 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। त्यसैले हजुरहरूले पनि यसमा लगानी गर्नको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ तयारी गर्दै गर्नुहोला र यो आइपिओमा आवेदन भनेको भदौको 24 गतेसम्म दिन सकिनेछ र भदौ 24 गतेसम्म चाहिँ आवेदन दिनको लागि तयारी गर्दै गर्नुहोला। हस्त, धन्यवाद। यस्तै यस्तै जानकारीहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै मन पर्यो भने लाइक र मनमा लागेका केही कुराहरू कमेन्ट गर्न नबिर्सनुहोला। साथै साथीहरूलाई सुनाउनको लागि सेयर गर्न र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला।